रिजन दाई अन the house है, रिजन दाई टक्क रहेछ। त्यो सिन्दुर तिमीले लगाएको मलाई अझै मेटिएको छैन। त्यो चुरा।
सर्ट वाह, पहिलो बल चौका है।
अम्पायर सर है, अम्पायर के छ अम्पायर सर? बेल दिउ न बेल्स।
यसको कन्टेन्टमा त बेजत हुन्छ नि त।
कति चाहिँ गाह्रो हुन्छ होइन। हिजो चाहिँ म रातिसम्म बसिरहेको थिएँ, रातिसम्म गेम पब्जी, हिजो चाहिँ अब पब्जी खेल्नु भयो, हिजोबाट चाहिँ मैले पब्जी खेल्न आएको थिएँ। अनि त्यसपछि राति 12 बजे पब्जी खेल्दा खेल्दा झ्याप्प निदाइछु, उठ्दाखेरि 1 बजेकै पुरै यस्तो निन्द्रामा थिएँ। भिडियो उठेर एडिट गरेर होइन, राति निन्द्रामा भिडियो एडिट गरेर हालेको, कहाँ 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 के के कुन कुन क्लिप हालेँ, के के गरेको थिएँ थाहा छैन कि मैले चाहिँ जस्ट क्लिपहरू जोडेर मात्र हालिदिएको थिएँ हिजोको भिडियोमा चाहिँ। त्यही नै ठिकै भएछ होइन। त्यही पनि बिचमा चाहिँ ठ्याक्क लगाएर कलेजमा थिएँ म, कलेजमा केटाहरूले क्रिकेट खेलेको देखाउँदाखेरि केस पछि त्यो ठ्याक्क थोरै मासुको भिडियो आएछ, त्यो भिडियो चाहिँ लास्टमा हुनुपर्ने भिडियो त्यहाँ ल्याएर हालिदिएछ। जस निन्द्रामा गरेँ है, थोरै मिस्टेकले केही पनि छैन होइन। अनि मैले नबुझेको गाइज एउटा कुराहरू, तपाईँहरू के कन्ट्रोभर्सी सन्ट्रोभर्सी होइन, सबैको भिडियो हेर्ने। मेरो आज डे 33 अफ भ्लगिङ रेगुलर यति मिहिनेत गरेर गरिरहेको छु, खोइ भ्यू नै आउँदैन, झन् भ्यू घटिरहेको, पहिला 100 भ्यू होइन आउँछ, अहिले 100 भ्यू नै आउँदैन। तपाईँहरू एउटा काम के गर्नु भन्दा जनाले हेर्नु भएको नि होइन, प्लिज त्यो सबैले लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला एकचोटि प्लिज के गाइजहरू होइन। आज डे 33 अफ भ्लगिङ भइसक्यो होइन, अब कन्ट्रोभर्सी नै हाल्नुपर्छ अनि भ्यू चलाउनलाई, त्यसको लागि म भन्छु है त। अनि यहाँ फाइनली नयाँ कन्ट्रोभर्सी सल्भ भइसकेको थियो सुनिता दिदी र बेबोको होइन। अनि त्यही अनुसार अनि तपाईँहरूलाई थाहा छ बेबो र सुरक्षा केसी जो चाहिँ एमआरडी दाईको वाइफ हो, उहाँ चाहिँ एकदम मिल्ने साथी हुनुहुन्छ। अनि मान्छेहरूले धेरैले कमेन्ट गर्दैछन् बेबोलाई यस्तो पर्दाखेरि तिमीले सपोर्ट गरेनौ, किन गरेनौ भनेर सुरक्षालाई। अनि त्यसपछि सुरक्षाले चाहिँ यहाँनिर केही आफ्नो दुई तर्क राख्नु भएको थियो, उहाँको भनाइ पनि ठिक हो। हो यो सबै नि जुन पनि कन्ट्रोभर्सी हुन्छ नि यो अडियन्सको कारणले गर्दा हो कि कुनै पनि भिडियोमा यसो भयो कसैले केही भनिदियो भने पोक गर्छन् कि अडियन्सले, केही गरेर बोल न, केही गरेर बोल।
हो भन्छु म, किन यति साह्रो मान्छेहरू अचम्मको मान्छेहरू है, कि मैले अर्कै तरिकाले सोच्ने हो कि त्यो म दङ्ग पर्छु क्या। अब कमेन्टभरि अब के आउँछ भन्दाखेरि तिमी त बेबोको असली साथी नै नरहेछौ, तिमीले त खै त नि सपोर्ट गरेको, सबै ठुल्ठुलो युट्युबरले कमेन्ट गरेको तिमीले मात्र गरेको छैनौ रे। सपोर्ट गरेको छैन भनेर त उसलाई थाहा होला, भित्र भित्र उसलाई थाहा होला होइन र। यो कन्ट्रोभर्सीको हुनको पछाडि चाहिँ मलाई अडियन्सहरूको पनि ठुलो गल्ती छ जस्तो लाग्छ क्या। दिदीको
देख्न सक्नुहुन्छ टाइम भनेर अब 9 बज्न थालिसक्यो, मम्मीलाई चाहिँ 9:30 बजे अफिस हिँड्नुपर्छ। अब चाहिँ टक्क लाएर खाना पकाउँ होइन, हजुरहरूलाई चाहिँ सेट लाएर खानासाना पकाइसकेपछि भेटौँला है त। जब नेपाल क्रिकेट टिमको ओपनिङ ब्याट्सम्यानले बेस्ट बलर पाइसक्यो भने विश्वास कसको चाहिँ गर्नु साथीहरू भन्नु त। अब चाहिँ हाम्रो चाहिँ ट्याक्क लगाएर तपाईँहरूको समय भनेको चाहिँ ठ्याक्कै 9 बज्न थालिसक्यो क्या, हाम्रो अलरेडी भइसक्यो होइन। अब यहाँ चाहिँ साग काट्दै हुनुहुन्छ मम्मीले, अब यहाँ चाहिँ अब साग पनि पकाउनु पर्ने हुन्छ थोरै। अनि यहाँनिर चिया सिया खाइवरी चिया सकिसक्यो यहाँनिर। अब टाइम भने नि 9:25 भइसक्यो होइन। अब मम्मीको स्कुटर यहाँ निकालिदिइसकेँ, अब म टक्क लगाएर बाइक लिएर जान थालेको छु। म चाहिँ कहाँ थालेँ भन्दा म चाहिँ हुब्रा चौक जान थालेँ। आज त्यहाँ PM cup selection सुरु छ, आज डे 1 हो, त्यसैले अब तपाईँहरू सिधै हुब्रा चौकमा भेटौँला। फाइनल तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ हुब्रा पनि आइसक्यौँ होइन। अनि यहाँ चाहिँ सेलेक्सन चाहिँ 8 बजी सुरु हुनु कुरा थियो, यहाँ 9:30 बजीसम्म नि यहाँ खाली छैन, प्लेयरहरू त टक्क वार्मअप गरेर छन् होइन। यस्तो छ है। को रिजन दाई, रिजन दाई हामीसँग हुनुहुन्छ यहाँ एकदम विराट कोहली पक्ष सुनखडा।
के छ?
के दाई? त्यसो दाई, अनि 8 बजी गेम सुरु भनेर आज गेम सकिसक्यो होला भने टेन्सन गर्दै अब म
गाह्रो भयो।
एउटा इनिङ सक्यो कि टेन्सन गर्दै आयो कुद्दै।
गाह्रो छ मकवानपुरमा।
यस्तो छ होला। अनि के हो अनि यो
टाइम यस्तो हो क्या, यहाँ अब सबैले खेल्ने तौर हो नि त होइन। बिचरा दाइहरूले पनि सक्ने गर्ने प्रयास गरे हो अब।
दाइ के देख्दैछु म त यहाँ?
कहाँ? जेसिबी त्यो बन्दैछ हाम्रो नेट्स।
कहिलेबाट यस्तो यो?
भर्खर।
हो र ठिक छ है। हामीसँग यहाँ मकवानपुर टिमको क्याप्टेन हुनुहुन्छ होइन, दाइसँग हामी कुरा गर्छौँ। दाइ के छ अनि? अनि दाइ के हो गेम त अनि 8 बजीदेखि सुरु हुने कुराहरूमा आएको 9:30मा, अनि गेम स्टार्ट भएको छैन, के किन र?
होइन, आज फर्स्ट डे, अनि त्यसपछि जस माटोको पिच बनाउनको लागि
टेक्निकल प्रब्लमले हाम्रो ठ्याक्क रेकर्डिङ बिचमा काटियो। अब भन्नुहोस्, अब के भन्नुहोस्, आज गेम हल्का ढिला सुरु हुनुमा के छ तपाईँको प्रतिक्रिया?
मेरो नाम चाहिँ सुमन सुनार। अनि आजको प्रतिक्रिया भन्दा पनि के भन्न चाहन्छु भन्दाखेरि जस्तो अब माटोको पिचमा अब नखेलेको धेरै नै टाइम भइसक्यो मकवानपुर जिल्लामा। त्यसैले गर्दाखेरि पनि अब हाम्रो यो मकवानपुर जिल्लाको जो भनौँ सङ्घले चाहिँ एकदम धेरै मिहिनेत गरेर विकेट बनाउनको लागि धेरै नै टाइम दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मतलब अलिकति ढिलो भएको हो भनौँ न।
ठिक छ दाइ, अनि best of luck for your games होइन।
हजुर।
Thank you दाइ।
धन्यवाद यार।
Game for PM Cup National One Day 2081 Makwanpur District Selection Hubrachaur होइन। आज अब ट्याक्क लाएर सुरु हुन्छ यहाँनिर। टक्क हाम्रो सर आइसक्नु भएको छ आस्तिक दाहाल यहाँनिर। आस्तिक दाहालसँग हामी थोरै कुरा गर्नेछौँ यहाँनिर। आस्तिक दाहाल के छ? आस्तिक दाहाल के छ?
केही छैन यहाँ।
तर भर्खर
स्कुटीकै हरनै बजेन हेर्न।
खोइ है यामाहाको प्रब्लम है। यो चाहिँ स्कुटर चाहिँ तपाईँहरूले जानुहुन्छ अनटेस्ट छ, हरन बजेन रहेछ, बजारमा फेरि बजाएर अब बनाउनु जानु पऱ्यो। नयाँ स्कुटर हरन बजेन अरे बिचराको बिग्रियो। दाइ स्वागत छ।
म अर्को दिन्छु तपाईँलाई।
हाम्रो स्कुटर चाहिँ ठिक भइसक्यो है, हर्न बस्छ अब। रिजन दाई अन the house है, रिजन दाई टक्क fielding practice.
Rohit Giri कि को थियो होइन रेस्लिङवाला त्यो नेपालको सर्वप्रथम।
Nervous 49, nervous 49 and 50 for Suvarna Bhatta, 50 for Suvarna Bhatta. बाली दिएर फाइनली ब्याक होम होइन। अब चाहिँ घर आएँ, ड्रेस सेस चेन्ज गरेर फेरि आज नै हेटौँडा एकाडेमी जानुपर्ने हुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ अब यहाँ निक्लिने बेला भेटौँला है त, घर नै आइसकेँ म। So finally all set to go है। अब चाहिँ म ट्याक्क लगाएर हिँडेको। अब यहाँ तपाईँहरूलाई सिधै दायाँ बायाँ होइन, सिधै हेटौँडा एकाडेमी गएपछि भेटौँ होला है त गाइजहरू। ढिला भइसक्यो यार, 40मा पुग्नुपर्ने, 35 यहीँ भइसक्यो। फाइनली म नि हेटौँडा एकाडेमी आइसकेँ होइन। अब यहाँ चाहिँ आज क्रिकेट ब्याट बल नभइसकेपछि यहाँ चाहिँ फुटबल खेलाइ हुँदैछ केटाहरूको। तपाईँहरूलाई चाहिँ अब यहाँबाट सिधै घर गएपछि भेटौँला, किनभने स्कुलमा खासै मोबाइल एलाउड हुँदैन, थाहा तपाईँहरूलाई। अहिले देख्यो भने मार्छन् मलाई है त गाइज। हनुमान ज्ञान गुण सागर भन्दै अब हामी चाहिँ यहाँ टक्क बजार जानुपर्ने हुन्छ। हेटौँडा एकाडेमीबाट म यहाँसम्म आइसकेँ, तपाईँहरूलाई यो ठाउँ थाहा छँदैछ होला। अब यहाँ सिधै तपाईँहरूलाई म क्याम्पा डाँडा जान्छु, ए क्याम्पा सरी हुक्ला चौक जान्छु नि भेटौँला। बजार आइपुगेको थिएँ होइन। मैले चाहिँ के देखेँ भन्दाखेरि होइन, बजार भयो तपाईँहरूको हेटौँडाको मुख्य बजार हो बुद्ध चोक त्यहाँ, तर चारैतिर फोहोरै फोहोर छ। यतातिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ सबैतिर फोहोरै फोहोर छ। यो हेटौँडाभरि किन फोहोर छ ल, त्यहाँ नि फोहोर छ, ऊ चारैतिरको टाढासम्मै फोहोर छ कि ल, त्यो फोहोरै फोहोर छ होइन। उता अगाडि देख्न सक्नुहुन्छ यो हेटौँडा। म ठिक्क टाइममा आइपुगेको छु। यो फर्स्ट इनिङ सकेर होइन सेकेन्ड इनिङको सुरुवात हुने बेला आइपुगेको छु म होइन। यो ग्रिन टिम भनेर तपाईँहरूको न्यू मर्निङ हो होइन, अनि यतापट्टिको चाहिँ ओमनगर हो होइन। भाइ कति 90 कति टार्गेट रे त, कतिको टार्गेट हो?
98।
अनि के रनै हानेन खासै?
हानेन कि हान्न दिएन त्यस्तो भन्नु।
अनि के रे कति विकेट लियो?
ल्याएन विकेट।
कति ओभर खेल्यो जम्मा? ठिक छ ल ल, बेस्ट अफ लक। अब 90को टार्गेट साहिल दाइ रहेछ, साहिल दाइले हानिहाल्छ निक्ले। गेटिङ रेडी विथ सुकन सकार है। ल बल्ल बल्ल युज हुँदै हो क्या ट्राइप्याड। तपाईँ जनकपुरबाट आएँ होइन?
के भइरहेको यहाँ?
गेटिङ रेडी विथ सुकन सकार। दाइ के भयो, कति विकेट लिनुभयो?
गेट लिएन विकेट।
बलिङ कति ओभर खेल्नुभयो?
4।
4 ओभर, ठिक छ। अनि के टार्गेट कतिको?
94 समथिङ।
अनि कस्तो लाग्यो अनि बलर तपाईँ बल फाल्नु हुँदाखेरि कस्तो कस्तो आइरहेको थियो पिचमा? यो धेरै पछि जस्तै अब बिहान हाम्रो यहाँ क्याप्टेन, जिल्लाको क्याप्टेन सुमन सुनारले भनेर गइसक्नु भयो, धेरै पछि यति टर्फमा खेल्न पाएर बल यति हुनु एकदम दाइ खुसी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। तपाईँको चाहिँ के छ भनाइ, कस्तो भयो, कस्तो ट्राभल भयो बल?
राम्रो, धेरै राम्रो, राम्रो थियो, बेटर देन एक्सपेक्टेड। अहिले लास्टसम्म झन् राम्रो भइरहेको छ, ब्याटमा आइरहेको बल, केही कम्प्लेन छैन।
अनि कस्तो छ अनि एङ्कल स्याङ्कलले हल्का केही दुःख दियो कि कस्तो छ? यो ब्यान्ड लाएर थाहा छ मलाई, मैले बिहानै
अलिअलि दुख्छ।
ल है ल।
फुल फ्लोमा जान सकेन जोस।
अनि गेम कति ओभर भयो दाइ? गेम 25 ओभरको अहिले 4 भइसक्यो, फुल गेमै हुने हो भने चाहिँ भ्याउँसै कि ब्याड लाइट होला जस्तो के छ यो?
म यो कुरामा केही कमेन्ट गर्दिनँ, म बेकारमा फस्छु होइन। ठिकै छ, जतिसम्म भ्याइन्छ खेलिन्छ, 25 ओभर भ्याइन्छ।
अनि के छ अनि डिएलएस सिएलएस मेथड हुन्छ हुँदैन?
यहाँ 10 विकेट गइसकेपछि पनि 25 ओभर ब्याटिङ गर्ने।
ए ल हस् दाइ है, ल thank you दाइ। अब पछि र क्याप्टेनसँग केही कुरा गर्छौँ दाइ, रुक्नु न, कहाँ हिँड्ने होइन गरौँ त।
केही पछि गरौँ न यार।
के छ अनि कस्तो लागिरहेको तपाईँलाई आफ्नो बलरहरूको बलिङबाट तपाईँ खुसी हुनुहुन्छ कि नर्मली चाहिँ ठिकै छ जस्तो लाग्छ कि केही इम्प्रुभ गर्नुपर्ने छ कि यो सोचेभन्दा बेटर भयो बलिङ, कस्तो लाग्छ तपाईँलाई?
बलिङ ठिकै थियो, मैले चाहिँ हल्का मिलाउनु पर्ने थियो चाहिँ। अब मैले चाहिँ लिड गर्नु पऱ्यो अगाडिबाट नेपालीबाट।
हजुर
अब आज गेम अब बन्द भइसकेको छ, अब ब्याटिङ फोकस गरौँ।
हजुर,
नेक्स्ट गेममा चाहिँ अब हामी फेरि आउने हो अनि राम्रै गर्ने भन्नेबाट पनि।
ल हस् दाइ, best of luck for the game.
Thank you.
Match presentation हुँदैछ होइन, अब को हुन्छ म्यान अफ the match हेरौँ है त होइन, यत्रो हो।
अनुरोध गर्दछु र आजको यस खेलको प्लेयर अफ the match 4 wicket लिन सफल असीम श्रेष्ठ।
ओ आसिफ दाई, रकन।
घर पनि आइसकेँ, घर आएर धेरै त के होइन, दिउँसोदेखि भोकेको थिएँ, थोरै एउटा चाउसो खाइ भ्याएँ होइन। अनि घर पनि म फाइनली आएर चाउसो खाएर मुखसुख धोइसकेपछि मैले बल्ल हजुरहरूलाई भेटिरहेको छु होइन। भोकले पुरै चुर थिएँ अनि गएर खाइहालेँ कि चाँडो चाँडो। फाइनली सेलेक्सन सकिसकेको छ आजको होइन। अनि त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मम्मीहरू त्यहाँ हुनुहुन्छ, के गरेर त्यहाँनिर थाहा छैन, गलैँचा किन थालेको जस्तो है। अफिसबाट घर पनि आउनु भएन रहेछ, स्कुटर त्यही छ, मान्छेहरू त्यही हुनुहुन्छ, एकछिन त्यहाँ जाउँ होइन। अनि के हुन्छ हेरौँ। जाऊ जाऊ बोकाइ लिएर जाऊ, यो जाऊ लिएर बोकाएर राम्रोसँग ल, म बोकिन्छु झाड ल। त्यहाँ बाहिर नै आएको थिएँ, खै यो मुलाले घाँसले के के जीवन पो किनेर ल्याएको, के किनेको बजार पसल? हँ के किनेको होइन जान्छ? कति पसल जीवनलाई? 5 रुपियाँ 10 रुपियाँ? 10 रुपियाँ भएछ है, कपाल मिलाएर हिँड्न। अब चाहिँ हामीहरू फेरि पनि मासु लिन जानुपर्ने हुन्छ होइन, टक्क लाएर निक्लौँ, मासु लिन जानुपर्ने हुन्छ, हेलमेट सेलमेट लाएर जाउँ। तपाईँहरूलाई सिधै मासु ल्याएपछि घर आएर भेटौँला है त। हजुरहरूको मासु सासु त मैले घर ल्याइसकेँ कि होइन, त्यो पनि अनि मासु सासु पकाउनु चाहिँ आज भाइको जिम्मामा हो, आज भाइले पकाउँछ होइन। अब चाहिँ टक्क लाएर यहाँबाट सिधै क्रिक्सल खेल्न क्रिक्सलतिर लागेको है त गाइजहरू, निक्लौँ है त। डल्लै हामी चाहिँ अब यहाँ राति भइसक्यो, क्रिक्सल खेल्न आएको छौँ होइन। यस्तो यस्तो छ यहाँनिर क्रिकेटिङ क्रेजलाई के के छ, केही भन्दिनँ दुई शब्द, केही दुई शब्द भन्नु मेरो भ्लगमा।
दुई शब्द।
ए होइन राम्रो के तपाईँको मुख टल्का देखाएँ पछि।
चाहिँ हामी यहाँनिर क्रिकेट खेल्न आएको छौँ।
लास्टमा आएपछि मेरो मुखै देखाएन होला।
ए गोरे देखाएको छ गोरे।
यसरी नै हो, हावा खाते कुर्ने वाइड यसरी।
बा स्विङ भए दाइ वाइड भयो। अनलाइन टस हान्ने अब।
ल।
मैले भन्न हेड कि
कुन हो हेड चाहिँ? टेल टेल
टेल।
यहाँ झर्नु
खोइ त।
खोइ त।
यस।
ल के गर्ने?
ब्याटिङ गर्ने हो यहाँ।
ब्याटिङ हो कप्तान, ल ठिक छ।
ल हाम्रो फर्स्ट गेमको फर्स्ट बल। खै त लेट भयो ल। सर्ट वाह, पहिलो बल चौका है, पहिलो बल चौका। राम्रो ओपनर पठाएको छु मैले।
भाउ कस्तो फिल हुन्छ? हान्न त्यसलाई ब्याटले। हो केटा हो, केही छैन, 5 ओभरको हो, टिमको लागि खेले, टिमको लागि खेल्न फ्ल्यासै बाल्नु पर्दैन हौ, हानेर खेले। बलिङमा त तैँले मैले सम्हालिहाल्छु नि, नातिन। त्यसले हेर्दै हेरेन नि, स्ट्रेटमा हान्त सिधा छक्का सडै। फिल्डिङ यार, फिल्डिङ यार, फिल्डिङ यार, फिल्डिङ यार। मुर्गा हो है, मुर्गा हो, यसलाई हान्ने हो तैँले, मुर्गा यसलाई हान्ने हो कि स्पिनर हो कि? ओइ स्ट्रेट बढेर पहिलो कदममै ड्याममा फ्ल्याट, एक कदम बढ त। ओइ अम्पायर त्यसरी बल
क्रिकेट खेलेर निक्लिसकेँ है, सबै बत्ती सत्ती पनि पुरै बन्द गरिसकेँ होइन। यस्तो छ, यो चाहिँ राति 9 बजिरह। अब हामी केटाहरू घर जानुपर्ने हुन्छ। के भाइ देख्न सक्नुहुन्छ टाइम भने 9 बज्न 10 मिनट बाँकी छ। अनि फाइनल्ली ब्याक होम। अब खाना खानुपर्ने हुन्छ, अनि एडिटिङ गर्नुपर्ने हुन्छ, अनि भिडियो अपलोड राखेर सुत्नुपर्ने हुन्छ। सो आजलाई यति। सो स्याड भएछ होइन। आज चाहिँ एलिना चौहानको फाइनल्ली डिभोर्स पनि भएछ होइन। अहिले चाहिँ मैले इन्डिङ गरिसकेको थिएँ होइन, मोबाइल दिएर इन्डिङ गरिसकेको थिएँ होइन। अनि तपाईँको इन्डिङ गरिसकेको थिएँ, सुतेर म भर्खर जस्ट उठेको कि तपाईँहरू टाइम दिन सक्नुहुन्छ 11:27 भयो अहिले होइन। अनि एलिना चौहानले चाहिँ यहाँ फेसबुकमा लेख्नु भएको रहेछ, त्यो सिन्दुर तिमीले लगाएको मलाई अझै मेटिएको छैन, त्यो चुराको आवाज अझ गरिएको छैन, त्यो जुन गाँठो थियो त्यो अझै फुकिएको छैन भन्दै। तर अनि तपाईँहरूलाई म यो अब सरी है, मेरो मैले यस्तै यस्तै देखाए भएर भने एक्ज्याक्ट यो वर्ड टु वर्ड नहुन सक्छ, मेरो भावनामा जान्नु मैले के भन्नु खोजेँ भनेर होइन। तपाईँहरूलाई यो चाहिँ म यहाँ ट्याक्कै यहाँ देखिरहनु भयो होला होइन, के हो कस्तो भयो तपाईँहरूले पढ्न सक्नुहुन्छ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।